मेरो प्यारा प्यारा दिदी भाइ दाजु बहिनी सबैजनाले कमेन्ट गरेर एउटा अर्को भिडियो बनाउनु पर्यो दाजु भनेर सोध्नु भएको छ हैन। चट्ट लगाएर आज म यस्तो चिसोमा -4 डिग्रीमा हिँड्दै एउटा भिडियो बनाउँदैछु। आज कस्तो भिडियो बनाउँदैछ त भन्ने कुरो साथीहरू, मेरो हिजो अस्तिको भिडियोमा चाहिँ यो 2025 मा चाहिँ टिआरसी को प्रोसेस के कस्तो तरिकाको भइरहेछ, अब टिआरसी को बारेमा नयाँ अपडेट के छ दाजु यो 2025 मा, त्यसको बारेमा पनि एउटा फुल प्रोसेसिङ भिडियो टिआरसी को बारेमा बनाउनु पर्यो भनेर चाहिँ कमेन्ट आयो। आइसकेपछि मैले भिडियो त बनाउनै पर्यो हैन, त्यही भएर आज टिआरसी को बारेमा भिडियो बन्दैछ साथीहरू। रोमानिया आइसकेपछि टिआरसी चाहिँ कति महिनामा बन्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्स्क्राइब ठोक्न चाहिँ नबिर्सिनु है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। साथीहरू आज पनि साथीहरू चट्टापारामा म यतातिर बाहिर आइसकेको छु। आज चाहिँ भनेको साथीहरू -4 डिग्रीमा म बाहिर आएको छु। यस्तो अवस्थामा देख्न सक्नुभयो होला, म आज अर्कै पारामा छु साथीहरू। हातमा पनि एकदम सेफ्टीका साथ हैन, यस्तो अवस्थामा आएको छु साथीहरू। आजको मौसम चाहिँ पुरै -4 डिग्री छ है, तैपनि म आज छुट्टी भएको भएर यसो बाहिर त जानै पर्यो, बाहिर गइसकेपछि भिडियो त बनाउनै पर्यो भन्ने हिसाबले चाहिँ म बाहिर निस्किएको छु। आज पनि तपाईहरुको लागि एउटा इन्फर्मेसन भिडियो बनाउँदैछु साथीहरू। मेरो हिजो अस्तितिरको भिडियोहरूमा चाहिँ तपाईहरुले कमेन्ट गरेर चाहिँ अहिले यो 2025 मा टिआरसी कार्डहरूको अपडेट चाहिँ के छ, कतिको चाँडो बन्छ, कतिको ढिलो बन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। योभन्दा पहिला 2024 तिर भनेको कुनै कम्पनीले छिटो बनाइदिने, कुनै कम्पनीले ढिलो बनाइदिने अवस्था थियो हैन। अनि त्यही भएर नै उहाँहरूले आज अहिले 2025 मा चाहिँ टिआरसी को नयाँ अपडेट के छ दाजु भनेर सोधिराख्नु भएको छ। त्यही भएर आज चट्टापारामा त्यसै विषयमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ हैन, टिआरसी को बारेमा सोध्न चाहेको, बुझ्न चाहेको साथीहरू कोही छ भने चाहिँ टक्क लगाएर यो भिडियो हेर्नुहोला। अनि तपाईहरूको कोही आफन्तहरू रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला। अनि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है साथीहरू। किनकि डब्लुएल लामा फ्यामिली बनिदिनु होला। किनकि म यस्तो यस्तो -4 डिग्रीमा पनि तपाईहरूलाई मैले भिडियो बनाउन छोडेको छैन साथीहरू हैन। किनकि यो चिसोले लुकलुक काम्दै म बोल्दाखेरि चाहिँ अलिकति बोली पनि कस्तो लटपटी बोलिरहेको छु कि म हैन। तपाईहरुले पक्कै पनि थाहा भयो होला, कस्तो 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 बोल्न नि अनकम्फर्टेबल फिल भइरहेछ मलाई हैन। होटलहरू सबभन्दा साथीहरू अफ सिजन भनेको यही हो। म चाहिँ बेलुकाखेरि बाहिर निस्केको हैन, यस्तो अवस्थामा छु साथीहरू। त्यही छ, 2025 मा चाहिँ अब टिआरसी को बारेमा सोध्नु भएको छ साथीहरूले हैन। फेरि साथीहरूले अरू केही कुराहरू गर्यो भने साथीहरूले भिडियो लामो भयो, तपाईहरूले अब जुन टपिकमा भिडियो बनाउनुहुन्छ त्यो टपिक चाहिँ तपाईँले लास्ट टाइममा मात्रै भन्नुहुन्छ भनेर पनि भन्नुभएको छ है साथीहरूले। फेरि नरिसाउनु होला साथीहरू, यसो बोल्दै जाँदाखेरि अब भिडियो लामो नै भइहाल्छ। यदि तपाईहरूलाई फुल इन्फर्मेसन नै चाहिएको छ भने चाहिँ तपाईहरूले मेरो भिडियो हेर्नको लागि 10-15 मिनट चाहिँ टाइम निकाल्नु पर्ने हुन्छ साथीहरू। त्यही भएर नरिसाउनु होला, राम्रोसँग हेर्नु होला है त। त्यही छ अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ साथीहरू टिआरसी को है यो 2023 2024 को तुलनामा चाहिँ झन् अहिले झन् टाइट भएको छ साथीहरू। किनकि 2025 देखि फुल सेन्डेन पनि भयो, त्यही भएर यहाँको रुल्सहरू पनि झन् टाइट हुँदै आएको छ। यहाँ रोमानियाको मात्रै होइन कि अरू अरू युरोप कन्ट्रीहरूको पनि नियमहरू रुल्सहरू टाइट हुँदै आएको छ साथीहरू। अब अरू युरोप कन्ट्रीको कुरा त के गरौँ हैन, आफू त्यहाँ छैन।
आफू जहाँ भएको त्यो ठाउँको पो भन्नु पऱ्यो त होइन। अहिले चाहिँ भनेको तपाईँको 2023-24 को तुलनामा चाहिँ अहिले धेरै टाइट भएको छ। टिआरसी कार्ड बनाउन या वर्क पर्मिट निकाल्न, चाहे भिसा लाग्न चाहिँ एकदम समस्या भन्नाले समस्या त होइन, तैपनि अलिकति रुल्स चेन्ज भएको जस्तो भनौँ न होइन, अलिकति टाइट गरेको छ पहिलाभन्दा। किनकि यो 2023तिर 24तिर चाहिँ कस्तो थियो भने टिआरसी बनाउँदाखेरि जस्तै मेरो टिआरसी बनाउनलाई चाहिँ मेरो कार्डको डेट सकिनुभन्दा 1-2 महिना अगाडि नै उनीहरूले टिआरसी कार्ड रिन्यू गरिदिन्थ्यो होइन। तर उनीहरूले अहिले आएर चाहिँ यो 2025 पनि लाग्यो, फुल सेन्टेन पनि भयो होइन। हो, अब आफ्नै बारेमा कुरो गरौँ न, मेरो बारेमा होइन। अब पहिला मेरो 2024-25तिर मेरो टिआरसी कार्डको डेट सकिनुभन्दा 1-2 महिना अगाडि नै टिआरसी रिन्यू गरिदिन्थ्यो। अहिले मेरो अस्ति नै अब नोभेम्बरको 31 मा मेरो टिआरसीको डेट सकिएको, अहिलेसम्म टिआरसी रिन्यू भएको छैन भनेपछि रुल्स चेन्ज भएन त, अलिक टाइट भएन त पहिलाभन्दा। हो, त्यही भएर साथीहरू मेरो चाहिँ टिआरसी कार्ड चाहिँ नोभेम्बरको 31 तारिक टिआरसीको डेट सकेको, अझै पनि मेरो इमिग्रेसनमा लगेको छैन साथीहरू टिआरसी रिन्यू गर्न। हो, त्यसरी अहिले रुल्सहरू त्यस्तो टाइट भइरहेछ। अब यदि तपाईँहरूको पनि होइन, तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि सोचिराख्नु भयो होला, कति महिनामा चाहिँ टिआरसी बन्छ होला भनेर सोचिराख्नु भयो होला। हो, त्यही छ साथीहरू, तपाईँहरूको पनि होइन सबैको ढिलै हुन्छ भन्न त म भन्दिनँ, तर तपाईँहरूको कम्पनी हेरी हेरी हुन्छ है। अब तपाईँहरूको कम्पनी अब कस्तो खालको कम्पनी छ, अब यदि तपाईँहरू आउने बित्तिकै अब छिटो छिटो प्रोसेस गरेर इमिग्रेसनमा होइन, जस्तै उनीहरूको जस्तै तपाईँहरूको टिआरसी बनाइदिन पनि यहाँ अब एउटा न एउटा एजेन्ट त हुन्छ, जसको पनि मेरो पनि तपाईँहरूको पनि जसको पनि एजेन्ट हुन्छ। हो, तपाईँहरूको एजेन्टले कतिको फोकस गर्छ त्यसमा, एजेन्ट प्लस तपाईँको ओनरले, तपाईँको साहुले अब मान्छे ल्याइसकेपछि त अब यहाँको रुल्सहरू सबै बनाउनु पर्ने डकुमेन्टहरू बनाएन भने त फेरि कम्पनीलाई पनि दोष आउँछ। हो, त्यही भएर अब कति धेरै कहाँ गयो यार, हेर्नु त। हो, बनाउनु पर्ने डकुमेन्टहरू सबै बनाएन भने चाहिँ फेरि कम्पनीलाई समस्या हुनसक्छ। हो, त्यही भएर कम्पनीको ओनरले एजेन्टलाई कतिको दबाब दिन्छ त्यो अनुसारले टिआरसी कार्ड बनाइदिन्छ तपाईँहरूको होइन। कुनै कम्पनीले अब त्यसरी छिटो बनाइदिन्छ, कुनै कम्पनीले तपाईँको ढिलो बनाइदिन्छ, त्यो पनि कम्पनी हेरी हेरी हुन्छ। कुनै कम्पनीले तपाईँहरू आउने बित्तिकै 2 देखि 3 महिनाभित्रै बनाइदिन्छ होइन। अब कुनै कम्पनीले तपाईँको जस्तै तपाईँको भिसाको डेट 3-4 महिना नै छ भने 3-4 महिनापछि 5-6 महिनापछि मात्रै तपाईँको टिआरसी कार्ड बनाइदिन्छ क्या। हो, त्यस्तो छ साथीहरू यहाँको अवस्था अहिले रुल्स है, यस्तो यस्तो भइरहेछ अहिलेको अवस्थामा। यो 2025 देखि फुल सेन्टेन भइसकेपछि चाहिँ त्यही छ साथीहरू। अब मैले भनिहालेँ नि, मेरै त अब त्यस्तो भइरहेछ, अब तपाईँहरूको पनि अब छिटो बनाइदिएला भन्ने त मैले भनिहालेँ अघि नै। त्यो तपाईँको कम्पनीमा भर पर्छ, तपाईँको एजेन्टमा भर पर्छ। अब तपाईँको कम्पनीले त्यसमा कतिको चासो दिन्छ त भन्ने कुरामा भर पर्छ होइन। हो, त्यही छ, टिआरसी कार्ड चाहिँ कम्पनीमा भर पर्छ। कुनै कम्पनीले तपाईँको 2-3 महिनाभित्रै बनाइदिन्छ, कुनै कम्पनीले 4-5 महिनाभित्र बनाइदिन्छ साथीहरू। फेरि कुनै कम्पनीहरूले टिआरसी नै बनाएर नदिने कम्पनी पनि पर्छ। हो, त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु साथीहरू। त्यहाँ गइसकेपछि चाहिँ हामीलाई टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ सबै कुरा सोधेर चाहिँ आउनु होला साथीहरू। किनकि नेपालदेखि रोमानिया त आयो, आइसकेपछि काम त लगायो, काम गरिरहेछ, तर त्यो कम्पनीले तपाईँको टिआरसी नै बनाइदिँदैन कुनै कम्पनीले। अब टिआरसी कहिले बनाइदिन्छ भनेर सोध्यो भने उल्टो टिआरसीको मतलबै भएन, तिमी चुप लाएर काम गर, केही गरी तिमीलाई कतै पुलिसले समात्यो भने मलाई कल गर अनि म पुलिसलाई भन्छु भन्छ अरे। अब सिधै त्यस्तो पावरवाला मान्छे हुनुहुन्छ क्या यो ठाउँमा। यहाँ रोमानियामा एउटा कम्पनी छ अरे, नेपालीहरू टन्नै काम गर्ने त्यो ठाउँमा।
त्यो ठाउँमा काम गरेको नेपालीहरूले चाहिँ अब टिआरसी नि टाइममा बनाएर नदिने होइन, बनाएर चाहिँ दिने, 1-1.5 सालपछि बनाइदिने, तर केही गरी पुलिसले समात्यो भने मलाई फोन गर, म सिधै पुलिसलाई फोन गर्छु भन्छ अरे। अब केही गरी अब समात्यो भने उसलाई फोन गर्यो भने तत्काल उसको मान्छे त्यो कम्पनीको मान्छे भन्यो भने सिधै छोडिदिन्छ अरे क्या। हो, त्यस्तो पावरवाला पनि हुन्छ। किनकि हामीलाई आवश्यकता भनेको टिआरसी कार्ड हो यहाँ भनेको, त्यही भएर ढिलो चाँडो जहिले बनाइदियो भने हुन्छ, तर हामीलाई चाहिँ समयमा बनाइदियो भने राम्रो होइन। अब बनाउँदै नबनाइदिने कम्पनीमा पऱ्यो भने झन् अवस्था खराब हुन्छ होइन, झन् समस्या हुन्छ। त्यही भएर बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ एकदम सोधेर चाहिँ आउनु होला है साथीहरू। त्यही भन्न चाहन्छु। आज टिआरसीको बारेमा यो 2025 को अपडेट चाहिँ यही थियो साथीहरू। समस्या छ, अहिले मेरो पनि समस्यै छ। मेरो अब कार्ड रिन्यू जस्तै तपाईँको नोभेम्बरमा सकेको कार्ड मेरो होइन, अब नोभेम्बरमै रिन्यू भएको भए म अस्ति लोसारमा नेपाल जाने प्लान गरेको, तर मेरो प्लान चकनाचुर भयो साथीहरू होइन। अहिलेसम्म कार्ड बनाएर दिएको छैन। अब त्यतिखेर मैले सोधेको कहिले रिन्यू हुन्छ मेरो कार्ड भनेर भनेको, फेब्रुअरीमा भनिदिएको थियो। फेब्रुअरीमा अब कति तारिक पनि भनेन, अब फेब्रुअरीमा भनेको छ, अब लाग्छ होला। अब यहाँको मान्छेले फेरि घरिघरि किचकिच गर्ने, घरिघरि सोध्ने गऱ्यो भने फेरि रिस आउँछ क्या, यहाँको मान्छेहरू पागल हुन्छ होइन। हो, अब फेब्रुअरीमा भनिसकेपछि मेरो अब टिआरसी, पुरानो टिआरसीको फोटोकपी अनि मेरो पासपोर्टको फोटोकपीहरू सबै डकुमेन्ट अब चाहिने जति उनीहरूले लिइसकेको छ। लिइसकेपछि अब उनीहरूले अब अपोइन्टमेन्ट त लिइसक्यो, तर पछि के अब फेब्रुअरीमा भनेको छ अब होइन। हुन त यिनीहरूले एप्लाई चाहिँ अब नोभेम्बरमै गरेको हो साथीहरू, तर इमिग्रेसनले चाहिँ मेरो फेब्रुअरीको मात्रै डेट दिएको के, अपोइन्टमेन्ट डेट चाहिँ हो। त्यस्तो भइरहेछ क्या अहिले सबै रुल्स भनेको यहाँ इमिग्रेसनमा भनेको तपाईँको अनलाइन सिस्टम, अनलाइन अपोइन्टमेन्ट लिनुपर्ने। जस्तै तपाईँको वर्क पर्मिट एप्लाई गरे पनि अनलाइन अपोइन्टमेन्ट बुकिङ गर्नुपर्ने, अनि टिआरसी रिन्यू गरे पनि अनलाइन, अनि जस्तै पुलिस रिपोर्ट बनाए पनि तपाईँको अनलाइन हो। सबै सिस्टम अनलाइन भइसकेपछि तपाईँको मेरो चाहिँ हुन त यिनीहरूले मेरो चाहिने जति डकुमेन्ट त उनीहरूले नोभेम्बरमै लिएको हो, तर अपोइन्टमेन्ट डेट चाहिँ इमिग्रेसनले फेब्रुअरीको मात्रै दिइदियो क्या। त्यस्तो छ, त्यस्तो समस्या हुन्छ साथीहरू। तपाईँहरूको पनि, तपाईँहरू यहाँ रोमानियामा ल्यान्ड हुने बित्तिकै 1-2 महिनापछि नै तपाईँहरूको डकुमेन्टहरू रेडी गरेर इमिग्रेसनमा online date, appointment date booking गर्दाखेरि चाहिँ तपाईँहरूको पनि 2-3 महिना पछिको दियो भने हो, त्यसरी नै हो ढिलो हुने साथीहरू। त्यही छ, तपाईँहरूको पनि अब कुनैको छिटो बन्ला, कुनैको ढिलो बन्ला, तर नआत्तिनु होला। तर बन्छ कि बन्दैन भनेर चाहिँ त्यो कुरा चाहिँ फिक्स हुनु होला। यदि बन्छ भनेर स्योर भयो भने ढुक्कै बस्नु होला, जसरी पनि बनाइदिन्छ। यदि बन्छ कि बन्दैन, के गरिरहेछ, कस्तो गरिरहेछ, एप्लाई नै गरेको छैन भनेर यसो कन्फ्युज छ भने चाहिँ सोध्न चाहिँ सोध्नुपर्छ है। अब कहिलेसम्ममा बन्छ, टिआरसीको प्रोसेस के भइरहेछ भनेर चाहिँ सोध्नुपर्छ साथीहरू। तर यहाँको मान्छेले फेरि बेला बेलामै छिनछिनमै किचकिच गरिरह्यो भने फेरि यहाँको मान्छे रिसाइहाल्छ क्या, पागल हुन्छ क्या। ठिस पारेको छ यो ठाउँको। प्रायः जस्तो युरोपियन मान्छेहरू पागलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। त्यही छ साथीहरू, अझ टिआरसीको बारेमा अपडेट पनि दिइहाल्यो। मेरो छुट्टी थियो, बाहिर पनि आएँ। आज -4 डिग्रीमा हिँड्दैछु, एकदम चिसो, पुरै म फ्रिज हुन लागिरहेछ साथीहरू। अब मेरो मूत्र थैलीहरू पनि पुरै आइस जम्ला जस्तो फिल भइरहेछ है, जम्छ पनि क्या, यो ठाउँमा यस्तो चिसो छ, त्यही भएर यस्तो सेफ्टीको साथ आएको छु। मोबाइल समाउने हातमा चाहिँ यहाँ टुप्पो पनि देखाएको छैन, मैले यस्तो सेफ्टीको साथ आएको छु नि त म। फेरि हेर्नुहोस् ज्याकेट, ज्याकेट नेपाली ब्रान्ड, यो सोनाम ब्रान्ड कसले चिन्नुहुन्छ साथीहरू? हो, यो सोनाम ब्रान्ड भनेको नेपाली ब्रान्ड हो। म अहिलेसम्म नेपालीको छोरा, नेपाली नै लुगा लगाएर बसिरहेको छु अहिलेसम्म। यो पन्जा हेर्नुहोस्, यो पन्जा पनि नेपालको हो, यो टी सर्ट नेपालको, यो माइक नेपालको, यो मोबाइल खिचिरहेको मोबाइल नेपालको, सब म यहाँ युरोपमा बसे पनि म सबै आफ्नै नेपालको ब्रान्डहरू युज गरिरहेको छु साथीहरू। त्यही भएर तपाईँहरू पनि यो राम्रो देख्नको लागि होइन, राम्रोको लागि होइन, यो माइनस 4 डिग्री -10 डिग्रीसम्म जान्छ होइन, अझै -10 डिग्रीसम्म पनि जान्छ भनेर देखाइरहेछ वेदरमा। हो, -10 15सम्म टिक्न सक्ने, खप्न सक्ने ज्याकेट चाहिँ लिएर आउनु होला। मेरो पनि यो ज्याकेट छ होइन, यो ज्याकेट अब मेरो नेपाली ब्रान्ड हो। यसले चाहिँ हावा पानी सब छेक्छ साथीहरू। यसले चाहिँ चिसिक्क भित्र मासुमा चिसिक्कै हावा छिर्न दिँदैन, यस्तो डेन्जर ब्रान्ड हो यो। यो सोनम ब्रान्ड कतिले चिन्छ होला, चिन्नेले मात्रै चिन्छ होला। यो अब सस्तो महँगोको कुरा चाहिँ नगरौँ होला, फेरि धेरै नै कुरा गरेको जस्तो होला होइन। चिन्नेले चिन्छ यो ब्रान्ड कतिको के छ भन्ने कुरो। सोनम ब्रान्ड चाहिँ फेरि एकदम अहिले चलिरहेछ नेपालतिर। यो सोनम ब्रान्ड चाहिँ बौद्धमा मात्रै थियो पहिला, अहिले चाहिँ कहाँ कहाँ छ थाहा भएन। मैले चाहिँ यो बौद्धमा किनेको हो। तपाईँहरू पनि जानुभयो भने किन्नु होला साथीहरू। त्यही छ, मैले चाहिँ यसो प्रचार सचार चाहिँ गरेँ होइन साथीहरू, तैपनि म नेपालकै ब्रान्ड लगाइरहेको छु भन्न खोजेको हो तपाईँहरूलाई। तपाईँहरू पनि त्यही छ, रोमानिया आउँदै हुनुहुन्छ भने तातो तातो लुगाहरू, जुत्ताहरू, मोजाहरू, पन्जाहरू, टोपीहरू ल्याउनु होला। मैले चाहिँ यो ज्याकेटकै टोपी भएको भएर मैले टोपी लगाइनँ आज। त्यही छ साथीहरू, चट्ट लगाएर आफूलाई चिसोबाट गर्मीबाट तपाईँहरूले दुईटै मौसमको लुगाहरू ल्याउनु पर्ने हुन्छ। समरको लुगा पनि, विन्टरको लुगा पनि ल्याउनु पर्ने हुन्छ। नत्र अब यहाँ किन्नु पर्यो भने अब सुरु सुरुमा त त्यही त हो नि, पैसा कमाउनु पर्यो, जमाउनु पर्यो, ऋण तिर्नु पर्यो होइन। त्यस्तो अवस्था हुन्छ सुरु सुरुमा। बरु तपाईँहरूले 1-2 वर्ष यसो टिक्ने खालको लुगाहरू चाहिँ लिएर आउनु होला, किनकि यहाँ आइसकेपछि 1-2 वर्ष सपिङ गर्न नपरोस् न होइन। त्यही भन्छु म चाहिँ प्रायः जस्तोलाई। अब मैले चाहिँ प्रायः जस्तो यहाँ सपिङ गर्दैन कि साथीहरू, किनकि यहाँको लुगाहरू हामीलाई ठिक पनि हुँदैन होइन। यहाँको अब मान्छेहरू यस्तो ठुल्ठुलो ज्याङ्गो ज्याङ्गो हुन्छ, यहाँको लुगा अब लुगा सपिङ गर्न जाँदा लुगा हेऱ्यो भने यत्रो ठुल्ठुलो बोरा जस्तो हुन्छ हामीलाई, त्यही भएर मिल्दै मिल्दैन क्या। अनि अलि सस्तो हेऱ्यो भने अब कस्तो कस्तो हुन्छ होइन, अलि महँगो हेऱ्यो भने फेरि ब्रान्डेड हेऱ्यो भने फेरि लास्टै महँगो हुन्छ। हो, त्यही भएर साथीहरू, लुगाहरू चाहिँ आफूलाई चाहिने सामानहरू चाहिँ नेपालदेखि नै बोकेर आउनु होला, त्यही भन्न चाहे साथीहरू। आजको भिडियो यति नै गरौँ होला, फेरि भेटौँला अर्को भिडियोमा। भिडियो बनाउँदा बनाउँदा अब लामो भइसक्यो होला साथीहरू, यति भन्दै छुटिन चाहन्छु। अझ मैले भन्न छुटेको कुराहरू, बोल्न छुटेको कुराहरू छ भने चट्ट लाएर एक कमेन्ट, एक लाइक, एक सेयर अनि एक सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.